रवि लामिछानेले मार मनलाई मार्न लगाए भन्ने हो भने त भोलि जसले पनि जसलाई मार्न लगायो भनिदिन्छन्। त्यसैले यो पहिले कर्तव्यतर्फ त्यो भिडियोको कुरा हेर्दाखेरि यहाँ कर्तव्य देखिन्छ, कर्तव्यमा अनुसन्धान हुनुपर्छ र अहिले अनुसन्धान अधिकारी कर्तव्यतर्फ अनुसन्धान गरेका देखिँदैनन्।
भने
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
आज हामी वरिष्ठ अधिवक्ता वकालत गर्ने मान्छे बालकृष्ण न्यौपाने सरसँग रवि लामिछानेलाई पक्राउ गरिसकेपछि उहाँसँग यो कानुनको बारेमा र अलिकति यो घटनाको विषयवस्तुमा रहेर अलिकति कुराकानी गर्नेछौँ। बालकृष्ण सर, स्वागत छ हजुरलाई।
नमस्कार।
सर्वप्रथम त मैले सुरुमै जोड्न चाहे, रविको हिजो साँझ रवि लगायत अन्य दुईजनाको पक्राउ गरिसकेपछि अहिले चितवनमा आन्दोलन चलिरहेको छ। त्यहाँका स्थानीय बासिन्दा या रवि समर्थन गर्ने मान्छेहरू आन्दोलन गरिराख्नु भएको छ। हजुरले यस घटनालाई कसरी लिनुभएको छ सर?
अब यसमा यो पत्रकार शालिग्राम जुन पुडासैनीको मृत्यु भयो, त्यो मृत्यु भएको विषयमा आएको भिडियो, त्यो भिडियो हेर्दा त्यहाँ के देखिन्छ भने त्यसले कसैले बाध्य बनाएर उहाँलाई बोलाउन लगाएको र उहाँले स्वेच्छाले बोलेको जस्तो देखिँदैन। त्यहाँ बिचमा एउटा अर्को आवाज पनि आउँछ र यो अर्को मान्छेको कुइनोको केही पार्ट देखिन्छ र त्यो कोठामा जुन भिडियो खिचिराखेको कोठामा अरू कोही नभएको भए र उहाँले अन्तिममा जुन अब बाबुआमा लगायतलाई म जम्मैलाई बिदाबारी हुन्छु भन्ने जुन नमस्ते गरेको छ, नमस्ते गर्दा दुईटा हात चाहिँ जोडेको देखिन्छ। त्यसको अर्थ के हो भने त्यहाँ मोबाइलबाट यो भिडियो खिच्ने अरू कोही मान्छे छ, होइन भने त्यो दुई हात त्यो मान्छे जोड्न सक्दैन। र त्यो मान्छे चाहिँ जस्तो चाहिँ यी तपाईँको चाहिँ शालिग्राम पुडासैनी सुतेको देखिन्छ र सेतो सिरानीमा छ। केही समय अगाडि चाहिँ त्यो सिरानी देखिँदैन, केही समय पछाडि फेरि सिरानी देखिन्छ। र अर्को एउटा के देखिन्छ भने तपाईँको उनी चाहिँ तपाईँको हताश मनस्थितिमा अरू कसैको दबाबमा यो काम गरिराखेका छन् भन्ने जस्तो पनि यहाँ देखिन्छ। त्यसैले अहिले जुन अनुसन्धान अधिकारीले आत्ममूलत सुइसाइडका लागि प्रोत्साहन गर्ने, आत्महत्याका लागि प्रोत्साहन गर्ने विषयमा मात्रै जुन अनुसन्धान गर्दैछ, त्यो अनुसन्धानको पाटो नै गलत छ। पहिले उहाँको मृत्युको अनुसन्धान हुनुपर्यो र स्वाभाविक खालको त्यो भिडियो हेर्दाखेरि त्यहाँ स्वाभाविक मृत्यु देखिँदैन।
भनेपछि तपाईँले भन्न खोज्नुभएको पहिलो सर्वप्रथम त मृत्यु कसरी भयो त्यो अनुसन्धान गर्नु पर्यो, अनि त्यसपछि मात्र रवि लामिछानेलाई कारवाही गर्नु पर्यो भन्नुभयो।
पहिले हो, त्यसपछि मात्रै हो रवि लामिछानेको कारवाही हुनुपर्यो। पहिले शालिग्राम पुडासैनीले त्यो कोठामा उनी जब एक्लै छन् भने एक्लै मान्छेले आफैले बोलेको कुरो आफैले भिडियो खिच्न सक्दैन। अब भिडियो खिच्नलाई त कसैले त समाइदिनु पर्यो त्यो भिडियोको त क्यामेरा त अथवा मोबाइल। त्यो मोबाइल समाउँदाखेरि अन्तिम बेलामा उहाँले दुई हात जोडेको देखिन्छ। त्यहाँ मोबाइल अरू कसैले समाएको छ, त्यो कोठामा अरू कोही छन् र एउटा स्वाभाविक त्यो जुन
मैले अलिकति हजुरलाई कुरा रोकेँ। तपाईँले यो कुरा भनिरहँदाखेरि शालिग्रामले हात जोडेर अन्य कुराहरू देखाएर त्यो हामीलाई दर्शाउन त खोजेको होइन, यहाँ केही न केही छ भनेर त्यो एभिडेन्स देखाउन खोजेको त होइन जस्तो लाग्यो।
त्यो पनि हुनसक्छ। अर्को मैले भन्दैछु, त्यो उहाँले के भन्नुहुन्छ भने आर्थिक चाहिँ तपाईँको कुरा मलाई तलब कम दियो, मोटरसाइकलमा 4000 आउँथ्यो, ब्याङ्कमा सेयर किन के अरे त ब्याङ्कको किस्ता बुझाउनु पनि पैसा पुग्दैन थियो भन्दै रवि लामिछानेले मनलाई मार्न लगाए भन्ने हो भने त भोलि जसले पनि जसलाई मार्न लगायो भनिदिन्छन्। त्यसैले यो पहिले कर्तव्यतर्फ त्यो भिडियोको कुरा हेर्दाखेरि यहाँ कर्तव्य देखिन्छ, कर्तव्यमा अनुसन्धान हुनुपर्छ र अहिले अनुसन्धान अधिकारी कर्तव्यतर्फ अनुसन्धान गरेका देखिँदैनन् र यसले श्रृङ्खलाबद्ध रूपमा भ्रष्टाचारको विरोध गर्नेलाई चाहिँ अब सुर्खेतमा ज्ञानेन्द्र साईकोमा पनि पत्रकारै संलग्न थिए, अहिले पनि पत्रकारै संलग्न छन्।
भने
त्यो पत्रकार प्रयोग गरेर भ्रष्टाचारको विरोध गर्ने मान्छेलाई चाहिँ फसाउने सुनियोजित षड्यन्त्र त होइन। त्यसतर्फ पनि के हो भने हामीहरूले विचार गऱ्यौँ न, त्यो पाटोतर्फ अनुसन्धान गऱ्यौँ न, त्यो पाटोतर्फ विचार गरेन, खालि भनिदिनेले भनिदियो, ल भनिदिए बित्तिकै पुगिगयो भन्ने हो भने यो कानुनको दुरुपयोग हुन्छ। अनुसन्धान अधिकारीले त्यसरी कानुन दुरुपयोग गर्न पाउँदैन र यो चाहिँ शालिग्रामको यो आत्महत्या होइन। यहाँ त्यो भिडियो अनुसार है, फेरि त्योभन्दा बढी मलाई थाहा छैन, त्यो अनुसन्धान अधिकारीले जान्ने कुरा हो। त्यो हेर्दाखेरि चाहिँ यो कर्तव्य देखिन्छ। कर्तव्यतिर नगरेर खालि भिडियोको आधारमा यो चाहिँ आत्महत्या हो, प्रोत्साहन यसले गरो भनेर चाहिँ जुन रवि लामिछाने लगायतका मान्छेलाई खोज्नु चाहिँ कानुनी व्यवस्था अनुसार पनि गलत हो, त्यो भिडियोको कुरोले पनि त्यो गलत देखिन्छ। त्यसैले यस विषयमा थप अनुसन्धान होस्, दोषी छन्, तर कानुनको प्रयोग गर्दाखेरि उनी रवि लामिछाने त त्यहाँ गएकै छैनन्। त्यही भएर त कसैलाई केही गर्नै भएन, कसैलाई केही भन्नै भएन। केही भन्दै फ्याट्ट चाहिँ तपाईँको मरिदियो भने तैँले भन्दिस् होइन मरो, कारवाही गर्ने त्यो त मिल्दैन। त्यसैले यो कानुनको दुरुपयोग नहोस्, त्यति मात्रै मेरो भनाइ।
अब प्रहरीले रवि लामिछानेलाई कारवाही गर्न जायज हो कि या होइन? किनकि रवि लामिछानेको समर्थनमा अहिले जनता उर्लिनुको साथसाथै विदेशमा सम्पूर्ण बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले उहाँले पनि एक हिसाबको सपोर्ट गर्नुभएको छ र कतिपय फेसबुकमा युट्युबमा बुढासैनी र रविका थुप्रै आलोचना पनि हुने गरेका छन्।
अब यसमा चाहिँ मेरो भनाइ दुईटा, यो अहिले उहाँको टेपभन्दा बाहेक अन्य कुरो केही छ, जस्तो उहाँले डोरी दिएको छ, उहाँले कुर्सी दिएको छ, अथवा उहाँले बारम्बार त आत्महत्या गर, त ठुलो मान्छे हुन्छस्, भोलि भगवान् हुन्छस्, अथवा आएपछि चाहिँ म अर्को जन्ममा चाहिँ ठुलो मान्छे हुन्छस् भनेर दुरुत्साहन दिएका अरू कुनै उक्साव भन्नुहोस् न, त्यो काम गर्नलाई उक्साइदिएको अरू प्रमाण छन्, त्यो म भन्न सक्दिनँ।
अनि यो म्यासेजको
यो टेपकोबाट मात्रै चाहिँ यसलाई दुरुत्साहन भन्न मिल्दैन। यो टेपबाट चाहिँ दुरुत्साहन भन्नका लागि उहाँको साथमा हुनुपर्छ त्यो मान्छे, जो मान्छे सुइसाइड गर्दैछ त्यसले त्यो घटनाक्रम परिस्थिति मिलाइदिएर, त्यसले नमिलाइदिएको भए चाहिँ मर्न पाउँदैन त्यो। अघि मैले भने नि, मैले डोरी कसैले मलाई ल्याइदियो, मलाई डोरी दिएन, तपाईँलाई चाहिँ बजारमा डोरी दिन्छ, म मर्न जाँदैछु, मलाई डोरी ल्याइदिनुहोस् भन, डोरी ल्याइदियो।
तर अर्को म तपाईँलाई हो हो हो
अब त्यसै त मरिँदैन, अब मलाई माथि झुन्डामा सुकाइदिनुहोस् र यो कुर्सी झिकिदिनुहोस् भन्नु भने चाहिँ त्यसलाई दुरुत्साहन भयो, त्यसलाई सहयोगी भन्नुहोस् नै हो।
तपाईँले यही भनिरहँदाखेरि जुन शून्यमा आएको छ, के आएको छ भन्दाखेरि उहाँको केही म्यासेजहरू बाहिर आउट भएको छ, त्यो सँगसँगै लगाएर उहाँहरूले मर्नुभन्दा अगाडि आफ्नो साथीलाई खबर गरेको थियो, मलाई यस्तो यस्तो तनाव भयो, म मर्दैछु भन्ने उहाँहरूको विदेशमा बस्नुभएको साथीलाई भनेको रहेछ।
त्यसले एकछिनलाई मेरो भनाइ के भने तनाव हुनु मार्नु होइन।
हो हो हो
एकछिनलाई भनौँ न, त्यो तनाव त औषधि गर्नु पऱ्यो, तनाव मुक्त हुनु पऱ्यो, तनाव नलिनु पऱ्यो। त्यो कसैले कुनै हरेकले भनिरहेको छ, एकछिनलाई भन्नुहोस् न, कसैले अदालतमा मुद्दा फैसला गरिदियो, न्यायाधीशले हार्नु त जिताउनु पर्छ, फैसला गरिदियो बेलुकाको भने मलाई मुद्दा फलाना न्यायाधीशले हराएको हुनाले त्यो मुद्दा हराएको चाहिँ जोसमा मलाई यो मुद्दाको कारणले मैले सुइसाइड गरेँ, यो मलाई मार्ने बाध्य गर्ने चाहिँ फलानु न्यायाधीश हो, मलाई मुद्दा हराउने भन्यो भने त्यो न्यायाधीशलाई कारवाही गर्ने। त्यसको त अर्को बाटो खोज्नु पऱ्यो, त्यो न्यायाधीशले हरायो भने पुनरावेदन गर्नु पऱ्यो, त्यो फैसला उल्टाउन कोसिस गर्नु पऱ्यो। तनाव पर्न सक्छ मान्छे, तनाव परेको कारणले मऱ्यो भने त्यो तनाव दिनेलाई चाहिँ यो कारवाही होइन। तनाव त भोग्नुपर्छ, संसार भनेको त प्रतिस्पर्धाको संसार हो, कसैले पनि तपाईँलाई केही कसैले केही गर्दैन, त्यो त सङ्घर्षबाट आउने हो। तनाव भएर मैले मरेँ भनेर त्यो तनाव दिनेलाई पहिले दिएको हो कि होइन, त्यो अलग कुरा। यहाँ चाहिँ के हो भने तनाव दिनेलाई भन्दैन, प्रोत्साहन गर्ने, दुरुत्साहन गर्ने भन्छ, उक्साउने, उक्साएको त देखिँदैन, परिस्थिति सिर्जना गरिदिने, परिस्थिति सिर्जना गरेको पनि देखिँदैन। उनी त चितवनमा मरेका छन्, उनी काठमाडौँमा छन्। अब जमानादेखिको त्यस्तो भन्ने हो भने अघि मैले भने नि, भोलि चाहिँ मन्त्री नपाएकोमा प्रधानमन्त्रीलाई कारवाही हुन्छ, मुद्दा हारेकोमा न्यायाधीशलाई कारवाही हुनु पऱ्यो, मुद्दा हराएको कारणले मैले सुइसाइड गरेँ। कोही चाहिँ तपाईँ भन्नुहोस् न एसएलसीमा जाँचमा फेल भएको कारणले सुइसाइड गर्छ, त्यसको अर्थ त फेल गराउनेलाई ल्याएर तैँले फेल गराइदिएको कारणले यो मान्छे मऱ्यो, फेल गर्छ त लेखेको छैन भने फेल गर्छ उसले, मुद्दा पनि हराउँछ, त्यो त उसको ड्युटी हो। त्यो कारणले मर्छ भने त उसको कमजोरी हो। त्यो भनेका कारणले, ए फलाना कारणले मैले मरेँ भन्ने त अघि मैले भने नि, कोही पनि सुरक्षित हुँदैन, जसले पनि जे पनि भनिदिन सक्छ।
म तपाईँले यो भनिरहँदाखेरि आज मात्र होइन, योभन्दा अगाडि पनि पत्रकारमाथि बारम्बार एट्याक हुँदै आइराख्नु भएको छ र कतिपय पत्रकारको ज्यान पनि गइसकेको छ। यसै विषयमा तपाईँले योभन्दा अगाडिको पृष्ठभूमि पल्टाएर हेर्दाखेरि त्यो पनि देख्न सक्नुहुन्छ। जुन स्यालेरीको कुरा छ, स्यालेरीको कुरा पनि जोड्दाखेरि यो कतिपय यो मिडिया क्षेत्रमा कतिपय पत्रकारहरूले यो बुढासैनीको कुरा मात्र नभएर यो बाहिरी कुरा पनि हो, पत्रकारको एउटा हक अधिकार, पत्रकारले आफूले पाउने पारिश्रमिक जति पनि पाउनु पर्नेछ त्यो अझसम्म म्याक्सिमम् मिडियाहरूमा दिएको र पाएको देखिँदैन।
त्यसको त अलग व्यवस्था छ, त्यसमा त तपाईँको श्रम कानुन छ, मुद्दा गर्न पाइन्छ।
यो विषयमा के भन्न चाहनुहुन्छ? मैले
होइन, मेरो के यति मात्रै भने तलब कम देला नदेला, काम बढी लाउला, त्यो म चाहिँ मालिकले बढी काम गर्ला पैसा कमाउला, उसलाई कम देला, त्यसको औषधि छ। त्यसलाई तलब दिएन भने श्रममा मुद्दा गर्न सकिन्छ, चित्त बुझेन भने जागिर छोडेर जान सकिन्छ, छोड्छ नि जागिर, त्यसका अन्य उपाय छन्। तर मलाई कम तलब दियो, मेरो गरिबी उन्मूलन भएन, मैले खाना पाइनँ, फलानाले कम तलब दिएको कारणले म मर्दैछु, यसको दोषी चाहिँ फलानु हो भनेर भिडियोको भरमा कारवाही गर्ने हो भने अघि मैले भने नि कोही पनि जाँचमा मास्टरले
तर पत्रकारमाथि यसरी बारम्बार अट्याक भइरहेको छ नि त।
त्यो चाहिँ मैले दुईवटा कुरा देखिरहेको छु। एउटा यो यसमा चाहिँ एउटा तीरले दुईटा शिकार मारिराखेका छ कसैले, एउटा तीरले अगाडि पनि छ, अघि मैले भने नि पत्रकार प्रयोग पनि भएका छन्, सुर्खेतमा पत्रकारै प्रयोग भए ज्ञानेन्द्र शाही उप।
योभन्दा अगाडि पनि पत्रकारमाथि अट्याक भएको थियो,
र मेरो आशंका चाहिँ के छ भने जो भ्रष्टाचारको विरुद्धमा काम गर्छ, यी शालिग्राम बुढासैनी पनि भ्रष्टाचार विरुद्धमा काम गर्ने, रवि लामिछाने पनि भ्रष्टाचार विरुद्धमा काम गर्ने, ज्ञानेन्द्र शाही पनि भ्रष्टाचारको विरुद्धमा काम गर्ने। सुर्खेतमा ज्ञानेन्द्र शाहीको खुट्टा भाँचियो, यहाँ चाहिँ शालिग्राम पनि मरे, शालिग्राम मरेको काण्डमा लगेर रवि लामिछानेलाई भनेपछि एकैचोटि दुईटा शिकार भयो नि, एउटा तिर दुईटा शिकार। यो अनुसन्धान चाहिँ शालिग्राम पुडासैनी उपरको कर्तव्यमा हुनुपर्छ। त्यो भिडियो स्वतन्त्र भिडियो छैन, अरू कसैले दबाब दिएर त्यहाँ भिडियो गराएर भिडियो पनि एडिट त्यत्तिकै भरमा पुलिसले लाग्नु हुँदैन।
भिडियो पनि एडिट गरेर हालिएको छ, त्यो पनि।
त्यसको अर्थ त के हो भने कसैलाई फसाउनलाई।
यसको अर्थ हामीले नेपालको पुलिस प्रशासन त्यति दरिलो छैन भन्न सकिन्छ।
अब अहिलेसम्म अनुसन्धानमा कमजोरी छ, तर एउटा के हो भने निष्पक्ष अनुसन्धान होस्, हुनुपर्छ।
किन भन्दा योभन्दा अगाडि
तर अहिले जुन तपाईँको यो जुन आत्महत्याकै हो, आत्महत्या भन्ने जुन निष्कर्षमा पुगेर त्यो जुन यसलाई प्रोत्साहन गर्ने अथवा त्यो आत्महत्या गर्नेलाई चाहिँ उसले नाम लिएका मान्छेलाई कारवाही गर्नु चाहिँ त्यो चाहिँ गलत कुरो हो।
कि कतै यो प्रहरीकै
पहिलो त त्यो मैले अघि भने नि त्यो भिडियो खिच्दैखेरि त्यहाँ कर्तव्य देखिन्छ, त्यहाँ अर्को कोही मान्छे छ, त्यो किन अनुसन्धान हुँदैन?
यो हो, यही कुरा भनिरहँदाखेरि तपाईँले जुन कुरा अहिले पनि भन्नुभएको छ अनुसन्धान कुरा, धेरैले के जिज्ञासा छ, के चासो छ भन्दाखेरि भिडियो मिडियामा कसरी आयो, भिडियो कहाँबाट आयो,
हो, अनुसन्धान होस्, मेरो पनि भनाइ त्यति हो।
किनकि मर्नुभन्दा लगत्तै भिडियो सार्वजनिक गर्नुपर्ने, जुन मरिसकेको केही 4-5 दिनपछि एक हप्तापछि भिडियो सार्वजनिक भएको छ, यो ढिला किन भयो?
हो,
तैपनि प्रहरीबाट सार्वजनिक हुने भिडियो किन मिडियाबाट भयो, यो पनि चासोको विषय छ।
यो पनि अनुसन्धानको विषय हो। तर मेरो एउटै मात्रै भनाइ के हो भने त्यो भिडियोले नै शालिग्रामको कर्तव्य देखिन्छ, हो त्यता अनुसन्धान होस्। यिनले भनेको चाहिँ पक्का लालमोहर हो, यो भनेको आधारमा तिनै मान्छेले मलाई यसलाई आत्महत्या गर्न चाहिँ के हो भने के कारण भए कारक हुन् भनेर यो दफा प्रयोग गर्न पाइँदैन। त्यसमा मेरो अघि भनाइ के हो भने त्यही भिडियोले शालिग्रामको कर्तव्य देखिन्छ, त्यो कर्तव्यमा अनुसन्धान हुनु पर्यो। अघि मैले भने नि त्यहाँ भिडियो खिच्ने अरू कोही मान्छे छ, उनी त हात जोड्दैछन्, त्यो मान्छे को?
कि कतै टाँसेर राख्या हुनु पर्यो दुई।
त्यो पनि मिल्दैन, फेरि टाँसेर राखेर पनि मिल्दैन, एकदम सुतेर खिचेको छ, ऊ सुतेका छन्।
किनकि
अघि फेरि मैले भने नि जब त्यसपछि त उनले त्यो भिडियो
सिरानी माथि त त्यो माथि त टेबल हुने पनि चान्स भएन, किनकि
छैन, अब त्यो हेर्दाखेरि चाहिँ त्यसपछि उनी डोरी उ गरेर फाँसीमा चढेको जस्तो देखिन्छ।
अब यही कुरा गर्दाखेरि जुन यो कुरा अघि पनि आइसकेको छ, अब मैले यसमा फेरि एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि जुन यो भिडियो सार्वजनिक गर्ने मिडियाले त्यही भिडियो अगाडि के भनेको छ भन्दाखेरि हामीसँग यो मात्र होइन अरू पनि एभिडेन्स छ, अरू पनि प्रमाण छ, त्यो पनि हामी सार्वजनिक गर्नेछौँ भनेको छ। कस्तो एभिडेन्स होला जस्तो लाग्छ?
अब त्यो के हो भन्दा त्यो नआएको कुरो म भन्न सक्दिनँ। जो मैले अब यसमा चाहिँ मेरो चाहिँ अब अनुसन्धान अधिकारी यसमा निष्पक्ष हुनुपर्छ।
अब हुन्छ के त? अब के हुन्छ? किनकि जनता तातेका छन्, अहिले पनि आन्दोलन चर्किरहेको छ चितवनमा।
ठिक छ, ठिक छ, जनता त तात्नै पर्छ, जनता तात्न यो देशमा त जनता नतातेरै बिग्रेको जथाभावी भइरहेको छ। त्यसैले मेरो भनाइ हो नि शालिग्राम पुडासैनीको त्यो टेपलाई, त्यो भिडियोलाई आधिकारिक नमानेर त्यो भिडियो नै जबरजस्ती भिडियो छ, त्यो भिडियोले नै कर्तव्य देखाउँछ, त्यस्तोतर्फ चाहिँ अनुसन्धान गर्नु पर्यो। भिडियोले भनेका कारणले रवि लामिछानेलाई चाहिँ खोजेँ भन्ने त्यो गलत काम हुन्छ। त्यसैले यसको पछाडि अरू नै कुनै तत्त्व छ यहाँ, त्यो तत्त्व चाहिँ पत्ता लगाउन सक्यो भने मात्रै सरकारको भयो, होइन भने चाहिँ यो के हो भने भ्रष्टाचारको विरोध गर्ने मान्छेलाई एउटा नक्कली वारदातमा सिर्जना गरेर मान्छेको बेइज्जत गर्ने, सक्नेलाई कुट्ने, अहिले व्याप्त रूपमा जुन भ्रष्टाचार छ त्यसैको विरोध न हो अहिले तपाईँ समाजमा आएको रवि लामिछानेले गरेको पनि त्यही हो, ज्ञानेन्द्र शाहीलाई देशभरिका मान्छेले सपोर्ट गरेको पनि त्यही हो, कुरो अरू त होइन। त्यसैले मेरो भनाइ यो चाहिँ भ्रष्टाचारको विरोध गर्नेलाई यो समाप्त पार्ने माध्यम चाहिँ यो शालिग्राम पुडासैनीको यो घटना नबनोस्, यसले चाहिँ के गरोस् भने त्यता जाओस्, यो कर्तव्यतिर अनुसन्धान होस् न, त्यसपछि त यो कुरो खुलिहाल्छ नि।
अब हामी कार्यक्रमको अन्तिममा छौँ, केही कुराहरू आइसकेको छ र हामी रवि लामिछानेको जुन यो शालिग्रामको घटना भएको छ यसलाई ब्याक टु ब्याक फलो पनि गरिराखेका छौँ, किनकि कानुन विद्यहरू जुन वरिष्ठ अधिवक्ता सँगसँगै लगाएर कानुनविदहरूसँग हामी कुराकानी पनि गरिराखेका छौँ र सर्वसाधारणसँग पनि कुराकानी गर्नेछौँ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा दर्शकबिनलाई के भन्न चाहनुहुन्छ, किनकि माहौल तातेको छ सम्पूर्ण।
त्यो भिडियो हेर्दा भिडियोको कर्तव्यतर्फ चाहिँ अनुसन्धान नगरेर त्यो भिडियो चाहिँ पक्का हो, त्यही बमोजिम उनले सुइसाइड गरेका हुन्, त्यहाँ नाम लिएको मान्छेले नै बाध्य बनाएर गरायो भन्ने काम चाहिँ जुन त्यो निष्कर्षमा अनुसन्धान अधिकारी पुगेका छन्, त्यसले चाहिँ मान्छेलाई फसाउने सुनियोजित षड्यन्त्र हुन सक्छ। त्यसमा चाहिँ नेपाली जनताले जागरुक भएनन् भने भोलि जसलाई पनि पर्न सक्छ। सरकारको जो जो विरोध गर्नेछन् ती मान्छेलाई घटनाक्रमबाट त हेरियो। अब अहिले भ्रष्टाचार विरोध गर्ने सरकारकै संलग्नता पनि हुनसक्छ यो कामका पछाडि, किनभने आजित भएका छन्। मैले भने नि ज्ञानेन्द्र शाहीको कुरो यो दोस्रो श्रृङ्खला त होइन,
कतै सरकारको हात त छैन भन्न खोज्नु तपाईँले?
अब हुनसक्छ। धेरै विरोध गरे हाम्रो त भ्रष्टाचार गर्ने कारखानै बन्द हुने भयो, दुई तिहाई दिएको छ जनताले, हाम्रो त भ्रष्टाचारै गर्ने हो, यो कहाँबाट आयो ज्ञानेन्द्र शाही, कहाँबाट आयो रवि लामिछाने भन्ने होला। र त्यसैका लागि सिद्ध्याउन पनि यो खेले हुन सक्छ। त्यसका लागि यसका लागि नेपाली जनता सचेत भएन भने यो देश भ्रष्टाचारले नै खान्छ, भ्रष्टाचारले मान्छे पनि खान आएको। ज्ञानेन्द्र शाहीको खुट्टो सिद्धिहाल्यो, यहाँ त चाहिँ रवि लामिछानेलाई अर्को मुद्दा पऱ्यो, यो शालिग्राम पुडासैनीको ज्यानै गयो, त्यही काण्ड पनि हुनसक्छ है। त्यसैले यसको यता होइन, शालिग्राम पुडासैनीको चाहिँ कर्तव्यतर्फ अनुसन्धान हुनुपर्छ। त्यो उनले भनेको भिडियो चाहिँ स्वतन्त्र भिडियो होइन, त्यो त्यहाँ अरू नै कोही तत्त्व छ त्यहाँ, हो त्यो तत्त्वमा चाहिँ अनुसन्धान हुनुपर्छ।
अब अन्तिममा छौँ, अन्तिममा दर्शकबिनलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब एउटा हामी जागरुक नेपाली जनता भयौँ भने चाहिँ जसले जसलाई पनि फसाइदिन सक्छ। हाम्रो सचेतता र जागरुकता जरुरी छ। त्यसका लागि चाहिँ हामी सचेत चाहिँ हुनैपर्छ नेपाली जनता। हो, रवि लामिछानेले अपराध गरेका छन्, सजाय हुनुपर्छ, तर के हो भने निर्दोष छन् र कसैले फसाउने योजना बनाएको छ भने त्यो फसाउने योजनामा चाहिँ कोही पनि मान्छे फस्नु हुँदैन। अपराध गर्छ, सजाय हुन्छ। तर अहिले मैले जति हेरेँ, मैले यो भिडियो हेरेँ, अहिलेसम्मका घटनाक्रम जति अध्ययन गरेँ, त्यो अध्ययन गर्दा रवि यो चाहिँ शालिग्राम पुडासैनीको भिडियो, त्यो भिडियो गर्ने मान्छे त्यो कोठामा अरू पनि कोही छ, त्यसै भिडियो खिचिँदैन। त्यसैले त्यो कोठामा अरू कोही भएको मान्छे किन अनुसन्धान हुँदैन, त्यसतर्फ चाहिँ अनुसन्धान अधिकारी जाउन् भन्ने मेरो अनुरोध हो।
आफ्ना केही विचारहरू राखिदिनु भयो, कानुनको बारेमा अलिकति दर्शकबिन जनतालाई जानकारी गराइदिनु भयो, हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन्छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।